सम्पूर्णमा नमस्कार। मेरो च्यानलमा र नयाँ भिडियो अपलोड गरेको छु। यस भिडियोमा हालै सम्पन्न भएको पोखरा मुगलिन सडक खण्ड अन्तर्गत आबु खैरेनी जुन गोर्खा जाने बाटो छ त्यहाँबाट पोखरासम्मको चाहिँ बाटो मैले देखाएको छु। देख्न सक्नुहुन्छ एकदमै राम्रो बनेको छ है। 4 लेनको बाटो, बिचमा डिभाइडर सहित हाइसको झ्यालबाट लिएको भिडियोहरू है यो। मुगलिनबाट आबु खैरेनीसम्म चाहिँ पहिलाकै बाटो छ, मर्स्याङ्दीको तिरतिरै अप्ठ्यारो भएर नबनाएको होला। त्योभन्दा अगाडि पोखरा आउने बाटो चाहिँ राम्रो बनेको छ है। 4 लेनको बाटो देख्न सक्नुहुन्छ। विदेशमै गए जस्तो भाइब्स आउँछ है यस्तो बाटो देख्दा चाहिँ। स्पिड लिमिट त लगभग 50-60 तोकेको छ, तर पनि गाडीहरू चाहिँ एकदम स्पिडमै चल्छ है। 80 90 100 कै स्पिड हान्छ। अझ हाइसमा बस्यो भने त कुरै छोडिदिनुहोस्, सातो लान्छ हाइसले। जेब्रा क्रसिङहरू पनि राम्रो व्यवस्था गरेको छ ठाउँ ठाउँमा, युटर्नको नि व्यवस्था छ। साइन बोर्डहरू पनि राम्रो राम्रो राखिदिएको छ है। पोखरादेखि मुगलिन लगभग पोखरा टु काठमाडौँको आधा डिस्टेन्स जस्तो पर्छ। पोखरा टु काठमाडौँ 200 किलोमिटर लगभग छ भने पोखराबाट मुगलिन चाहिँ लगभग 100 किलोमिटर पर्न जान्छ। बाटो चाहिँ बबाले बनेको छ है। म ठुलो गाडीमा त ट्राभल गरेको थिएँ, अझ हाइसमै हिँड्यो भने चाहिँ अझ नजिकबाट देखिँदो रहेछ है बाटो। यो चाहिँ अब आबु खैरेनीबाट डुम्रेतर्फ आउँदैछौँ हामी है। विमल नगर, 1700 फाँट के के ठाउँ भन्छ बिचमा धेरै ठाउँ छ। पहिला बाटो पुरानो टु लेनको बाटो हुँदा त धेरै हिँडिन्थ्यो के अरे, बाइकमा नि ट्राभल गरेको छु। त्यति बेलाको बाटो र अहिलेको बाटोमा त आकाश पातालकै फरक देखिन्छ। बिजुलीको पोलहरूको नि राम्रो व्यवस्था छ है, रोडको छेउ छेउतिरबाट तानेको छ। अझ अन्डरग्राउन्ड नै भयो भने त अझ राम्रो हुन्थ्यो के अरे। अब हेरौँ, विकास देखिँदैछ, अब राम्रो हुँदै जाला अझै। ठाउँ ठाउँमा त्यो व्हाइट लाइन पनि कोरेको छ है। यो चाहिँ ड्राइभरहरू निदाउँछ भनेर झझल्काउन नि हो भन्छन् के अरे। अब के के हो खास चाहिँ स्पिड लिमिट गर्नको लागि पनि हो। ठाउँ ठाउँमा देख्नुहुन्छ नि यो तिनवटा लाइनहरू देख्न सक्नुहुन्छ। एउटामा लगभग 7-8वटा लाइन छ अझै है। मौसम खुलेको दिन थियो, पानी नि परेको थिएन, घाम पनि खासै नलागेको दिन थियो मैले ट्राभल गरेको बेलामा। ल हेर्नु न, बाटो चाहिँ एकदम बबाले देखिन्छ नि त होइन। स्पिड लिमिट 40 रहेछ, अझ 40 स्पिड लिमिट छ यो बाटोमा। 40 स्पिडमा त कोही पनि हिँड्दैन त, कोही हिँडेको देखिँदैन है। यस्तो राम्रो हाइवे छ है, अब स्पिड लिमिट 40 मात्रै। रोड साइनहरू पनि देखाएको छ है, लेफ्ट राइट स्ट्रेट वाला एरोहरू देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा। सुरु सुरु भएर नि होला एकदमै राम्रो देखिएको छ यो हाइवे। अब बिस्तारै मेन्टेनेन्स पनि त्यही हिसाबले हुनु पर्यो है, बल्ल राम्रो हुन्छ।
यो नयाँ पुलतिर के चुन पहरा हो कि के भन्ने ठाउँमा यो चाहिँ अर्को लेन चाहिँ डाउनबाट छ है। ल हामी चाहिँ माथिबाट हिँडिराख्यौँ, अर्को तल छ अर्को बाटो, नदी उकासेर बनाएको होला यो भक्कै राम्रो छ। अब हामी लगभग डुम्रेतिर आउन लाग्यौँ। यहाँ यातायातको कार्यालय पनि छ है, त्यो पटके करहरू लिने ठाउँ पनि योभन्दा हल्का नजिक हो, त्यहीँ जुन बिल्डिङ देखियो नि त्यो ठाउँमा चाहिँ गाडीहरूको जुन रुट लिने, अर्को आफ्नो रुटभन्दा अर्को रुटमा चल्दा पर्मिट लिनुपर्छ नि, हो यही ठाउँमा पर्छ है त्यो पर्मिट चाहिँ। बबालै छैन त बाटो, एकदम राम्रो छ है। अहिले ट्राभल गर्न चाहिँ मजा आउँछ। पहिला यस्तो दुःख पाइन्थ्यो, पोखराबाट मुगलिन पुग्न नै 3-4 घन्टा लाग्थ्यो, अहिले त लगभग 1.5 घन्टामै पुगिन्छ राम्रोसँग गयो भने नि। ल डुम्रेभन्दा अगाडिको पेट्रोल पम्प है यो। यहाँबाट चाहिँ बन्दीपुर जाने उकालो लाग्ने ठाउँ पनि आउँछ। यो चाहिँ डुम्रेदेखि दमौली खण्ड है, डुम्रे र दमौलीको बिचको बाटो राम्रो छ एकदम। सर पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको डुम्रे र दमौलीको बिचको भाग है यो। फोर लेनको सडक एकदम राम्रो बनाएको छ, पहाडहरू पनि काटेर बनाएको छ, तलको नि उठाएको छ। जता तल उठाएर बाटो ठुलो बनाउन मिल्ने ठाउँमा तलबाट फिलिङ गरेको छ। अब कुनैमा चाहिँ भित्तोबाटै नै कटिङ गरेर नै बाटो बनाएको छ है। यहीँ देख्नुहुन्छ सबै भित्ताहरू कटिङ गरेर बाटो चक्लाएको छ यो ठाउँमा। पहिला पनि कस्तो घुम्ती घुम्तीहरू थियो, अहिले ठुलो रोड बने पछाडि नि घुम्ती नै छ, तर राम्रो घुम्ती, टर्निङ कर्नरिङ चाहिँ राम्रो हान्न मिल्छ यसमा। अब पछि कुनै दिन बाइकमा हिँड्दाखेरि भ्लग गऱ्यो भने पनि हामी राखौँला यो च्यानलबाट। अहिलेलाई चाहिँ गाडीबाटको ट्राभलमा इन्जोय गर्नुहोस्। बाटो चाहिँ बवाल नै छ है। लगभग दमौलीतिर आइसक्यौँ हामी अब। दमौली कटेर जुन एउटा सिग्नेचर ब्रिज, राम्रो पुल बन्दैछ मादी नदीमाथि है, पुरानो पुलभन्दा हल्का माथिपट्टि 4 लेनकै पुल बन्दैछ। र देख्न सक्नुहुन्छ यो यताको जिप भन्छ कि र पुलको जिप नै भनौँ, यतापट्टिको दमौलीतिरको खण्डको बनाउँदैछ यहाँ डोजर देख्न सकिन्छ। अहिले चाहिँ हामी त्यो पुरानै पुलबाट यात्रा गर्छौँ। अब यहाँ देखिन्छ नयाँ पुल बनिरहेको छ, एकदम राम्रो बन्दैछ है। बनेपछि अझ कस्तो बवाल देखियालाई हाइवे कुरै छोडिदिनुहोस्। माथि चाहिँ मानुङको डाँडा माथि अहिलेको टु लेन अहिले भइरहेको पृथ्वी हाइवे अन्तर्गतको दमौलीको पुल र त्यहाँ देख्न सक्नुहुन्छ हो फोर लेनको पुल एकदम राम्रो बन्दैछ। बनेर भ्याइएपछि अनि त्यही पुलबाट गाडीहरू आवत जावत गर्न सुरु गरे पछाडि चाहिँ अझ दामी देखिन्छ है। हामी चाहिँ पुरानै पुलबाट नयाँ पुल हेरिरहेका छौँ दमौली मादी नदीमाथि।
अब चाहिँ हामी लगभग शुक्लागण्डकी नगरपालिकाको खैरेन्टारै भन्छ होला सायद यसलाई, बजार क्षेत्रमा छ है यो। राम्रो छ नि बाटो, हाइसको स्पिड पनि त्यस्तै छ है। स्पिड लिमिट त 40 देख्नु भएको थियो अघि, अब यहाँ आफै गेस गर्नु, यो नर्मल भिडियो नै हो, न यसलाई हामीले स्पिड बनाएको छ न स्लो गरेको छ, नर्मल भिडियो हो। बजार क्षेत्र पनि राम्रै देखिन्छ, बाटो चाहिँ राम्रो बनेको छ है। अझ यो पेन्टिङहरूले अझ राम्रो देखिएको छ। ठाउँ ठाउँमा यताबाट उता क्रस गर्नको लागि नि यो चाहिँ अब हामी लेखनाथतिर आइसक्यौँ है। लेखनाथको लगभग तालचोक क्षेत्रको आसपासमा अझै बन्दै पनि छ है। उताको बनिसकेको भाग भयो, यहाँ बन्दै पनि छ। बिचमा डिभाइडरमा माटोहरू भरेर दुबो लगाउने, बिरुवाहरू रोप्ने कार्यक्रम नै भइरहेको छ। यो तालचोकमा आयौँ हामी है। यहाँबाट बेगनास ताल जान सकिन्छ, मध्यपहाडी लोकमार्ग। देख्नुभयो त्यो माइक्रो भनेको लेखनाथ सिटी माइक्रो बस है। यो उता मोडिन्छ तालचोकबाट बेगनास ताल। यो बाटो पनि राम्रो बन्दैछ, ए हाइवे जस्तै बाटो बन्छ। पोखरा बन्दैछ है साथीहरू। हामी अहिले तालचोकमा, ठ्याक्कै तालचोकमा छौँ। अब तालचोक कटेर विजयपुर खोला, विजयपुर पनि सुन्नुभएको होला। अब विजयपुर कटे पछाडि चाहिँ बल्ल पोखरावाला भाइब्स आउँछ है मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। यहाँ नि नयाँ पुल बन्दैछ, अर्को एउटा दमौलीमा बन्दैछ, अर्को यहाँ विजयपुर खोलामा नि 4 लेनकै राम्रो पुल बन्दैछ। यहाँको लगभग लगभग बनेर चाहिँ सकियो, गाडीहरू चाहिँ हिँड्न दिएको छैन, बन्दैछ भनौँ। 100% काम त सकिएको छैन। यही पुल हो ल, 4 लेनको पुल बनेको छ है विजयपुर खोलामा नि। तल खोला देख्न सक्नुहुन्छ। यो चाहिँ लेखनाथ माइक्रोबस पोखरा टु बेगनासताल, पियुतिर जान्छ, बेगनासतालतिर जान्छ, रूपाताल। ल फाइनल्ली पोखरातिर पुग्यो हामी अब है। अब यो घुम्ती आउँछ, घुम्ती कटे पछाडि चौथे अफिसियल्ली पोखरा इन्टर गरिन्छ। अनि पहिला पोखरा उपमहानगरपालिका हुँदा यहाँबाट चाहिँ पोखरा सुरु हुन्थ्यो र विजयपुर उता पारी चाहिँ लेखनाथ नगरपालिका थियो। अब अहिले त सबै मिलाएर पोखरा महानगरपालिका बनाएको छ, जुन चाहिँ नेपालकै सबैभन्दा ठुलो पालिका। ल यो घुम्ती कटे पछाडि अब हामी चौथे भन्छ यो ठाउँलाई। फाइनल्ली पोखरा नै इन्ट्री गऱ्यौँ भनौँ। यदि मौसम क्लियर भएको भए त हिमालको राम्रो दृश्यहरू देखिन्थ्यो के अरे। अब अहिले मनसुन सिजन भनौँ, जेठको 14-15 को समय छ, मनसुन सिजन नै भनौँ, प्री मनसुन सिजन। हिमाल चाहिँ देखिएको छैन। बाटो चाहिँ बनेको छ, पारीकोले पनि बनाउँदै होला, अझै बन्ने प्रक्रियामै छ है बाटो, फुल्ली बनिसकेको चाहिँ छैन। कतै चाहिँ दुईटै लेन खुल्ला गरेको छ भने कतै एउटा लेन मात्र खुल्ला गरेको छ र एउटै लेनबाट दुईतर्फी गाडीहरू हिँड्छ है। ल हामी औद्योगिक क्षेत्र आइसक्यौँ, भनेको यो नयाँ एयरपोर्ट, नयाँ पोखरा इन्टरनेसनल एयरपोर्टको क्षेत्र हो यो। यहाँ अब एउटा विद्युत गृह पनि रहेको छ, डिस्ट्रिब्युटर भनौँ न, पोखराको डिस्ट्रिब्युटर, कुँडा डिस्ट्रिब्युटर होला यो, औद्योगिक क्षेत्रमा पर्छ। अब चाहिँ अमरसिंह चोक आउँछौँ हामी। यहाँ पहिला धेरै वर्ष पुरानो एउटा गेट थियो है, यो गेट भत्काएको नि भाइरल भएको थियो, पक्कै पनि देख्नुभयो होला हजुरहरूले। गेट पनि थियो पहिला, अब अहिले त गेटहरू छैन। सायद एउटा राम्रो गेट बनाउँछ होला, कि पालिकाले बनाउला कि प्रदेशले बनाउला, राम्रो गेटको चाहिँ आवश्यक छ है। पोखरा आएको त भाइब्स आउनु पऱ्यो नि गेट देखे पछाडि, पहिला कस्तो राम्रो गेट थियो। अब चाहिँ हामीले अब अमरसिंह क्षेत्रमा आयौँ। अब अमरसिंहमा नि पहिला जस्तो यहाँ पसलहरू छैन, डोजर चलेर सबै फालिदिइसक्यो है, मान्छेहरू आफै पनि छोडेर गएको हुन्। अब चाहिँ राम्रो बन्दैछ, राम्रो देखिँदैछ पोखरा अमरसिंह चोक। फाइनल्ली पोखरा आयो है। यहाँ चाहिँ पसलहरू थियो, भत्काएर अहिले राम्रो पार्किङ बनाउँछ कि गार्डन बनाउँछ कि पार्क बनाउँछ त्यो त हेर्दैछौँ।
पोखराको अनाधिकृत भवनहरू चाहिँ भत्काएको छ। अब यो चाहिँ तलको यो माटेपानी गुम्बा, माथिको चाहिँ काउँ डाँडा। ल, पोखरा आयो। Thank you all. I will see you in next video.